सत्य तथ्य समाचार अब यस नेपालमा, अब यस नेपालमा। राजनीति, मनोरञ्जन, खेलकुद, परिवर्तन, हर घटना ताजा ताजा, छिटो छिटो छिटो, अब यस नेपालमा, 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 अब यस नेपालमा।
दर्शक महानुभावहरू, तपाईँले हेरिराख्नु भएको छ ओएस नेपाल र यो ओएस नेपालबाट प्रसारित लाइभ कार्यक्रम हो इन्टरेक्सन विथ एसबी। र हामी यस्तै विषयहरूमा, करेन्ट इस्युहरूमा लिएर विशेष बहस ओएस नेपालबाट जारी राखिरहेका छौँ। तर आज हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ र विशेष गरेर संविधान सभामा आज प्रधानमन्त्रीको निर्वाचन हुँदैछ र एकलौटी के अरे क्यान्डिडेटको रूपमा निर्वाचन को लागि जसरी शेरबहादुर देउवाको अहिले चर्चा परिचर्चा भइरहेको छ, के उहाँ आज प्रधानमन्त्री हुन सफल हुनुहुन्छ त भन्ने विषयमा पनि यहाँ एक किसिमको चर्चा परिचर्चा भइरहेको छ र अपोजिसनमा रहेको नेकपा एमाले त्यसको विरोध गरिरहेको छ र उसले भनिरहेको छ कि पक्कै पनि विभिन्न जो एउटा यो अहिले प्रधानमन्त्रीका रूपमा रहेका प्रचण्ड उहाँले राजीनामा दिनुभएको छ, त्यसको विरोध गर्दै आएको नेकपा एमाले पक्कै पनि अहिले अपोजिसनमा रहेर उसले एकदमै अहम भूमिका खेलिरहेको छ। र पक्कै पनि यही विषयमा हामी यही करेन्ट इस्युलाई लिएर कुराकानी गर्नका लागि हामीले स्पेसल गेस्टका रूपमा सत्यनारायण यादव, जो सङ्घीय समाजवादी फोरम नेपालको केन्द्रीय सदस्य हुनुहुन्छ। Narayan sir, you are most welcome to this program.
Thank you.
Sir, यो आज मात्रै तपाईँलाई थाहा छ प्रधानमन्त्रीको निर्वाचन हुँदैछ संसदमा
हजुर, व्यवस्थापिका संसदको बैठक।
र यो विषयमा मधेसवादी दलको एउटा तपाईँको पार्टी पनि मधेसबाट एउटा इम्पोर्टेन्ट फ्याक्टको रूपमा रहँदै आएको छ र तपाईँ अहिले सरकारभन्दा बाहिर नै बस्छौँ भनेर तपाईँकै केन्द्रीय अध्यक्ष उपेन्द्र यादवजीले भनिसक्नु भएको अवस्थामा छ। के हो खासमा, कसरी सरकार गठन हुँदैछ?
अब सरकार गठन भन्ने कुरो त अब बहुमत, सामान्य बहुमतले गठन हुने हो। व्यवस्थापिका संसदको बैठक लगातार चाहिँ अवरोध हुँदै आएको छ 3 दिनदेखि। र यो हाम्रो सरकार, हाम्रो पार्टी चाहिँ अहिले नयाँ बन्ने सरकारमा चाहिँ सामेल हुँदैन। हाम्रो पार्टीको निर्णय हो, यो सरकारमा हाम्रो पार्टी जाँदैन।
सत्यनारायण सर, तपाईँको पार्टी सरकारमा जाँदैन, यो त तपाईँको एउटा पार्टीको विचार भयो, धारणा भयो, तर तपाईँको पार्टी पनि पहिलो जुन तहको निर्वाचन छ त्यसमा चाहिँ संलग्नता त भएकै हो नि। दोस्रो चरणको निर्वाचनको लागि कतिको गम्भीर छ, त्यसका लागि यो प्रधानमन्त्री चुनाव महत्त्वपूर्ण छैन?
प्रधानमन्त्रीको चुनाव एउटा फ्याक्टर भयो होइन, निर्वाचन भनेको अर्को चाहिँ फ्याक्टर भयो। तपाईँ अब सरकारको जहाँसम्म कुरो छ, सरकारले चाहिँ अब निर्वाचन आयोगलाई सहयोग गरेर निर्वाचन सम्पन्न गराउने हो। त्यो विषयमा चाहिँ अब सरकारले सोच्ने कुरा हो। जहाँसम्म हाम्रो पार्टी निर्वाचनमा भाग लिएको चाहिँ कुरा सर्वविदितै छ। प्रथम चरणको चुनावमा भाग लिएर अब दोस्रो चरणको निर्वाचनमा पनि हामी भाग लिँदैछौँ र यो निर्वाचनलाई हामीले हाम्रो माग चाहिँ अहिलेसम्म चाहिँ सम्बोधन भएको छैन र सम्बोधन नहुन्जेलसम्म हामीले हाम्रो आन्दोलनलाई जारी राखेका छौँ। अहिलेको चुनावलाई पनि हामी आन्दोलनकै एउटा रूपको रूपमा लिएका छौँ। आन्दोलनको एउटा
नारायण सर, तपाईँले भन्नुभयो हाम्रो माग सम्बोधन हुन सकेको छैन, हामी जाँदैनौँ, तर राजपा त जाँदैछ नि, उसले त भनिसकेको छ समर्थन गर्छौँ। आज बिहानको केन्द्रीय परिषदको मिटिङमा उहाँले डिसिजन लिँदै हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ?
है, राजपाले के गर्छ भन्ने कुरो राजपाको विषयको कुरो हो। उनीहरूले उहाँ आफ्नो निर्णय कहाँ जाने कहाँ नजाने के गर्ने भन्ने कुरो राजपाको विषय हो।
नारायण सर, दोस्रो तहको चुनावमा तपाईँको दल राजपासँग एकीकरण गरेर जाने पनि एउटा कुरो बाहिर आएको छ नि, एउटा एक
हाम्रो पार्टीको निश्चय पनि हामी चुनावमा जाँदा चाहिँ पहिलो प्राथमिकता मधेसवादी दलहरूलाई दिएका छौँ, गठबन्धन गरेर अथवा सहकार्य गरेर निर्वाचनमा जाने। दोस्रोमा नयाँ शक्ति छ, हामीसँगै छ गठबन्धनमा, प्रथम चरणमा देखिहाल्नुभयो र दोस्रो चरणमा पनि नयाँ शक्तिसँगै हामी छौँ र हामीसँगै नयाँ शक्ति छ। र यो कुरो राजपा यदि चुनावमा आयो भने राजपासँग पनि गठबन्धन गरेर हामी जाने हो।
र यो सङ्घीय समाजवादी फोरमको धारणा चाहिँ प्रधानमन्त्रीका रूपमा जो अहिले अब काम चलाउनै भन्नुपर्छ, प्रचण्डजी नै हुनुपर्छ भन्ने हो कि के हो?
जो भए प्रधानमन्त्री जो भए पनि, प्रचण्डजी भए पनि, अरू कुनै जी भए पनि प्रधानमन्त्रीसँग हाम्रो कुनै सरोकार छैन। र यो कुरो अब लिगेसीको कुरो होइन। अब जहाँसम्म छ, अब अहिलेको सरकारले, प्रचण्डजीको नेतृत्वको सरकारले हाम्रो मुद्दामा अलिकति लचिलो छ कि भनेर महसुस भएको हो। अब त्यति मात्रै हो कुरो। अब जोसुकै आए पनि हामीलाई चाहिँ कुनै टाउको दुखाइ छैन।
होइन नारायण सर, तपाईँलाई थाहा छ दोस्रो तहको निर्वाचन सम्पन्न गर्नुपर्ने एउटा काज छ, एउटा नेतृत्वमाथि ठुलो जिम्मेवारी छ र पहिलो तहको निर्वाचन जो तीनवटा राज्यमा सम्पन्न भयो त्यसरी नै असार 14मा सम्पन्न गर्नुपर्ने जिम्मेवारी छैन? तपाईँको दल पनि एउटा जिम्मेवारी बोकेको पार्टी हो नि, के भन्नु छ यो प्रधानमन्त्रीको चुनाव र संसद यो स्थानीय चुनाव बीचको सम्बन्ध?
हामी पनि जिम्मेवार हो, जनताप्रति देशप्रति हामी पनि जिम्मेवार छौँ र चिन्तित छौँ। र यो कुरो जहाँसम्म सरकार गठनको कुरालाई लिएर हामी चाहिँ सँग कुनै चाहिँ हामीले त्यसलाई महत्त्व दिएका छैनौँ, यस अर्थमा दिएका छैनौँ। अब जो आए पनि हाम्रो मुद्दा सम्बोधन हुनुपर्छ, गर्नुपर्छ भन्ने हाम्रो माग हो। र व्यक्ति भन्दा पनि यहाँ चाहिँ राज्य सत्तामा बस्नेहरूले हाम्रो मुद्दा सम्बोधन गरोस् भनेर हाम्रो माग हो। प्रमुख दलहरूमध्ये काङ्ग्रेस, एमाले र माओवादी केन्द्र अहिले प्रमुख दल को रूपमा रहेको छ र यी सरकारमा जाने यिनीहरू नै हुन् र यिनीहरू जो जाँदा पनि हाम्रो माग चाहिँ पुरा गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। अब रहेको कुरो निर्वाचन चाहिँ चुनौती
त्यसका लागि माग पुरा भन्दै हुनुहुन्छ नारायण सत्यनारायण सर, मैले तपाईँलाई एकछिन रोक्न खोजेँ। यहाँ तपाईँले मागको कुरा गर्नुभयो, तर विजय गच्छेदारजी लगायत राजपा सबै सरकारमा जाँदै हुनुहुन्छ, तर तपाईँको दल बाहिर छ र तपाईँ अझ फेरि राजपासँग चुनावी तालमेल गर्न सक्छौँ भन्ने एक किसिमको धारणा व्यक्त गरिरहनु भएको छ, तर सबै एक स्ट्यान्डमा हुनु पर्यो नि,
हामी सरकारमा जाँदैनौँ, राजपासँग निर्वाचनमा चाहिँ गठबन्धन हो।
सबै एक फ्ल्याटमा आउनु पर्यो, एउटा प्लेटफर्ममा।
सुन्नु न,
सर,
राजपासँग हाम्रो निर्वाचनको चाहिँ प्रयोजनको लागि गठबन्धन हुने हो, सरकारमा जानको लागि हामीले गठबन्धन गर्ने होइन। राजपाले सरकारमा जाने नजाने उसको पार्टीको निर्णयले त्यो कुरो गर्छ, तर हाम्रो पार्टीले सरकारमा नजाने निर्णय गरेको छ, हामी सरकारमा जाँदैनौँ।
तपाईँको पार्टीको पनि महत्त्वपूर्ण भूमिका छ, आज हेरिराख्नु भएको छ। तपाईँ संसद को यो जो चुनावी प्रक्रिया छ त्यसले आज नतिजा दिन्छ त?
आज पनि खै अब प्रमुख प्रतिपक्षी दल के अरे नेकपा एमाले चाहिँ पनि के अरे संसद अवरोध गर्ने भनेर निर्णय नै गरिसकेको छ अरे भनेर सुन्दैछु। अब त्यसरी गर्यो भने त आज पनि सम्भव छैन।
सर? यसरी जसरी अब सबैको केन्द्र बिन्दु एउटा केन्द्रित भन्नुपर्छ स्थानीय तह हो कि होइन, त्यसका लागि त यो प्रधानमन्त्रीको चुनावमै देशहरू बित्दै गयो भने के आउने चुनाव समयमै होला त? तपाईँ विश्वास गर्नुहुन्छ?
त्यसको लागि त दलहरू गम्भीर हुनु पर्यो नि, हामी त गम्भीर छौँ। त्यसको लागि काङ्ग्रेस, एमाले अनि माओवादी केन्द्र यिनीहरू त पहिलो कुरो गम्भीर हुनु पर्यो। वास्तवमा स्थानीय निर्वाचन हुँदैछ, अहिले चाहिँ सरकार फेरबदलको कुराहरू हुन्छ हुँदैन भन्ने कुरो त उनीहरूले सोच्नु पर्यो नि त। हामी त फेरबदल होस् कि नहोस् हामी त्यसमा चाहिँ लागेका छैनौँ। हामी सरकारमा जाने कुरो पनि छैन।
र उपेन्द्र
हामीलाई यो सरकार बने पनि नबने पनि
यादवज्यूलाई यदि उप प्रधानमन्त्रीको अफर आयो भने जानुहुन्छ त? त्यो देखि त्यो पछिल्लो घटनाले त देखाइरहेको छ नि सर, तपाईँले यो जनतालाई भन्नुपर्छ साँचो कुरा।
पार्टी र हाम्रो पार्टीको अध्यक्ष उपेन्द्रजी यो सरकारमा जाँदैन, प्रधानमन्त्रीको त कुरै छोड्यो, यो सरकारमा जाँदैन।
अब आगामी यो आउने चुनावका लागि कस्तो किसिमको तपाईँहरूको एउटा योजना छ त?
हामीले हाम्रो अब मुद्दा हामी जनताको माग चाहिँ पुर्याइसकेका छौँ। हाम्रो माग अहिलेको सरकारले पुरा गरेका छैन र यो अहिलेको निर्वाचनलाई आन्दोलनको रूपमा हामीले लिएका छौँ।
र त्यो आन्दोलनको रूपमा लिएको हिसाबले हामी जनतालाई त्यही हिसाबले कन्भिन्स गर्दैछौँ। र यो निर्वाचनमा, दोस्रो चरणको निर्वाचनमा जनताले हामीलाई साथ दिनेछन्, हामीलाई विश्वास छ, जनता हामीसँग छ। हाम्रो मुद्दालाई उनीहरूले पनि के अरे समर्थन गरेका छ। त्यो हिसाबले यो दोस्रो चरणको निर्वाचनमा हामी पहिलो शक्ति बन्दैछौँ।
र अब सर तपाईँ अब त्यस्तो भन्दै हुनुहुन्छ एउटा किसिमको कि सरकारमा पनि जाँदैनौँ र एउटा किसिमको यो विपक्षी दल जो नेकपा एमाले भन्नुपर्छ उसले विरोध गरिरहेको छ, चुनाव गराउन यो सरकार प्रधानमन्त्रीको चुनाव हुन दिँदैनौँ भनेर आज पनि उहाँले अवरोध गर्ने भन्ने कुरा हिजो मात्रै केपी ओलीजीले भनिसकेको अवस्थामा तपाईँहरू ठुलो पार्टीलाई यसरी जिम्मेवार हुनुहोस् भनेर भन्न सक्नुहुन्न। भोलि मधेसमा चुनाव गराउनु पर्ने छ सर।
अब यो यिनीहरूको काङ्ग्रेस एमाले र माओवादी केन्द्रको बारी चुनी खाने दाउ हो। सरकारमा चाहिँ अब 3 महिने 6 महिने 9 महिने तोकेर जाने यिनीहरूको चाहिँ चलनै भइसक्यो। त्यसरी यिनीहरूले अहिलेसम्म तपाईँले पनि हेर्नुभएकै छ, यिनीहरू बारी चुनी चाहिँ सरकारमा जाने, लुट्ने, देशलाई लुट्ने बाहेक यिनीहरूले केही गर्न सक्दैन।
सत्यनारायण सर, अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्य भइसक्यो, एउटा सङ्घीय संरचनामा नेपाल गइसकेको अवस्थामा, स्थानीय तहको ऐतिहासिक पहिलो चुनाव चरणको चुनाव पनि भइसकेको अवस्थामा एउटा देशले त पाएको जो एउटा डिमान्डहरू छ त्यो फुलफिल भएन र भने कस्तो माग हो तपाईँको? त्यो माग स्पष्ट खै के पुगेन, के हो खासमा?
चुनाव हाम्रो माग भनेको हामी यो देशमा उपेक्षित समुदाय जो चाहिँ मधेसी, आदिवासी, जनजाति, दलित, मुस्लिम लगायतका सीमान्तकृत समुदायहरू जो उपेक्षित छौँ, ती समुदायहरूलाई राज्य सत्तामा पहुँच हुनु पर्यो, उनीहरूको मागलाई सम्बोधन गर्नु पर्यो, माग सम्बोधन गरेर संविधानमा समेट्नु पर्यो। यदि समेटिएन भने चाहिँ हामी आन्दोलित भइरहन्छौँ। हाम्रो आन्दोलन शान्तिपूर्ण हो र शान्तिपूर्ण आन्दोलनलाई यदि दमन गरेर यिनीहरू अगाडि बढ्न खोज्छ भने देश गम्भीर सङ्कटमा जान सक्छ। र यो कुरो अब यो सरकार अहिलेसम्मको यिनीहरूको गतिविधिको हिसाबले यिनीहरू हाम्रो मागप्रति चिन्तित छैन, हामीले बुझेको त्यति हो। निर्वाचनलाई हामी त्यसैले पनि यो स्थानीय तहको निर्वाचनलाई आन्दोलनको चाहिँ एउटा रूपमा लिएका छौँ।
देउबाको सरकार गठन भयो भने उहाँहरू पहिले नै तपाईँलाई थाहा छ सरकारमा तालमेल गरेर आउनु भएकै एउटा ठुलो दल हो नेपाली काङ्ग्रेस, र उसले मधेसीवादी दलहरूको मागका विषयमा आफू संवेदनशील रहेको र पुरा गर्ने पनि त बाचा गरेको छ नि। तपाईँ त कहाँनिर के कारण मिलेन सत्ता एउटा किसिमको?
तपाईँहरूले देखिहाल्नुभयो नि त, एक वर्षदेखि यिनीहरूले बाचा गरेर आज गर्छौँ, भोलि गर्छौँ, दसैँमा गर्छौँ, तिहारपछि गर्छौँ, होइन मङ्सिरपछि गर्छौँ भन्दा भन्दै अब अहिलेसम्म के गरेछ र? हाम्रो मागप्रति यिनीहरू गम्भीर छैन भन्ने कुरो त यिनीहरूको व्यवहारबाट देखियो नि त।
के
बाचा हामीले के अरे प्रचण्ड नेतृत्व सरकारलाई समर्थन गर्दा 3 बुँदे सहमति भएको थियो, त्यो 3 बुँदे सहमतिलाई यिनीहरूले कार्यान्वयन गरेछ र? भन्नुहोस् न, कुनै पनि त्यो माग हाम्रो यिनीहरूले पुरा गर्न सकेन। संविधान संशोधन गरेर हाम्रो मागलाई समेट्न सकेन भनेपछि यिनीहरूले हाम्रो मागलाई कहाँ चाहिँ समाधान गर्ने किसिमको चाहिँ यिनीहरू गम्भीर छ। त्यो त नि त हामीले भन्नुभन्दा पनि व्यवहारले प्रमाणित भइसक्यो, होइन र?
दर्शक महानुभावहरू विश्वभरबाट तपाईँ हेरिराख्नु भएको छ अहिले इन्टरेक्सन विथ एसबी। यो हो कार्यक्रम सिधा प्रसारण जुन हामी विशेष गरेर विशेष व्यक्तिहरूलाई निम्त्याउँदै आइरहेका छौँ र यो जापानबाट प्रसारित कार्यक्रम हो। तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्दै म पुनः welcome गर्न चाहन्छु सत्यनारायण सर। अब तपाईँ भनिदिनुहोस्, हामी जनतालाई भन्नुपर्छ साँचो कुरा कि सरकारमा राजपा जाँदैछ तर भोलिबाट पनि उसले विरोधका कार्यक्रमहरू पनि सार्वजनिक गरेको कुरा जनाएको छ, के हो? तपाईँहरू सबै जानकार हुनुहुन्छ यो विषयमा, तपाईँहरूको पनि जिम्मेवारी छ सर। यो तराईमा आगो फुट्नु, तराईमा के अरे आउने चुनाव नहुनु भनेको त एउटा देशको लागि दुर्भाग्य होइन र भने।
होइन, राजापा पनि सरकारमा आउँदैछ, हामीलाई विश्वास छ राजापा सरकारमा आउँछ, किनभने उहाँ राजापाले चुनाव चिन्ह पाएर मात्रै अलि रुष्ट भयो। चुनाव चिन्ह चाहिँ अब दिएको खण्डमा राजापा पनि सरकारमा के अरे उसमा चुनावमा आउँछ।
र कार्यक्रमको हामी अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ र सङ्घीय समाजवादी फोरम अब चाहिँ कसरी अगाडि बढ्छ? तराईका दलहरू विभिन्न विभाजनमा छ, फ्र्यागमेन्टमा छ, यो अवस्थामा कसरी एकीकरण गरेर अगाडि बढ्छ त? हामीसँग हुनुहुन्छ सङ्घीय समाजवादी फोरमका केन्द्रीय सदस्य तथा जिम्मेवार नेता सत्यनारायण यादव। र विशेष गरेर आज संविधान सभामा तपाईँलाई थाहा छ प्रधानमन्त्री पदका लागि हिजो मात्रै नेपाली काङ्ग्रेसका सभापति समेत रहेका वरिष्ठ नेता शेरबहादुर देउवाले दर्ता गराइसक्नु भएको छ र उक्त चुनावको लागि नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसलाई एउटा ठुलो समर्थन रहेको छ माओवादी केन्द्रको र माओवादी केन्द्रका अध्यक्ष समेत रहेका र अहिलेका वर्तमान प्रधानमन्त्री भन्नुपर्छ र प्रचण्ड उहाँसँग समेत प्रस्तावक छन् भने नेपाली काङ्ग्रेसकै वरिष्ठ नेता रामचन्द्र पौडेलले समर्थन गरेका छन्। र आजको यस चुनावमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा के प्रधानमन्त्री हुन सक्छन् त? एमाले अवरोध गरिरहेको छ। हामी यसै विषयमा र तराईका विभिन्न भागहरूमा अहिले पनि चुनावको एउटा उत्सव चलिरहेको छ र जनताहरू चुनावमा जानका लागि एकदम पोजिटिभ छन्, तर दलहरू जिम्मेवार छन् कि छैनन् र आगामी आउने असार 14 मा हुने दोस्रो तहको स्थानीय तहको जो एउटा चुनाव छ त्यसमा तराई केन्द्रित दलहरू भाग लिन्छन् कि फोरमका केन्द्रीय सदस्य सत्यनारायण यादवज्यूलाई निम्ताएका छौँ र उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। Satyanarayan sir, hello hello. र हामी उहाँसँग सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। दर्शक महानुभावहरू, तपाईँ हेरिराख्नु भएको छ, यो हो ओएस नेपालबाट प्रसारित लाइभ कार्यक्रम इन्टरेक्सन विथ एसपी र विश्वभरबाट हेरेर सहयोग गरिरहनु भएको छ र सबै दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीसँग स्पेसल गेस्टका रूपमा आज हुनुहुन्छ सत्यनारायण यादव र जो सङ्घीय समाजवादी फोरम नेपालको केन्द्रीय सदस्य हुनुहुन्छ र हामी उहाँसँग विशेष एक्सक्लुजिभ टक गरिरहेका छौँ र किन सङ्घीय समाजवादी फोरम सरकारमा गइरहेको छैन तर उसले पहिलो तहको निर्वाचनमा जबरजस्त सहयोग, समर्थन र एउटा आफ्नो भूमिका निभाएको छ र आगामी रणनीतिहरू के हुन् हामी सोध्ने प्रयास गरिरहेका छौँ र त्यसका लागि मैले तपाईँलाई भनिसकेँ, अहिले हामीसँग सङ्घीय समाजवादी फोरम नेपालका केन्द्रीय सदस्य सत्यनारायण यादव हुनुहुन्छ। र दर्शक महानुभावहरू, तपाईँलाई थाहा छ देशमा प्रधानमन्त्री जुन एक किसिमको यो भन्नुपर्छ, यो एउटा छोटो समयमै प्रधानमन्त्री चुनिने प्रधानमन्त्री देशले प्रडक्ट गर्दा गर्दा थाकिसक्यो र एउटा जनमानसले चाहेको कुरा भनेको त डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर हो र जनताले आफ्नो प्रधानमन्त्री आफै चुनियोस् र त्यो एउटा लङ टर्मका लागि पनि देशमा होस् र जसले गर्दा देशको विकास अग्रगतिमा अगाडि बढ्दछ भन्ने विश्वास लिएको अवस्थामा तर प्रधानमन्त्री छिनछिनमा किन चयन हुन्छ त? यो एउटा संसदीय प्रक्रिया जो एउटा जोड घटाउमा हामी डिपेन्ड किन भइराखेका छौँ? आखिर नयाँ एजेन्डा, जनताको एजेन्डा किन लागू हुन सकेको छैन? हामी प्रश्न गर्दैछौँ नेतृत्वसँग र त्यसका लागि हामीले विभिन्न नेतृत्वहरूलाई निम्त्याउँदै पनि आइरहेका छौँ र उहाँलाई प्रश्न गर्ने जुन अवसर वेस्ट नेपालबाट जुडेको छ र तपाईँहरू सबै हेरिराख्नु पनि भएको छ। र पक्कै पनि अहिले मैले तपाईँलाई भनिसकेँ, सङ्घीय समाजवादी फोरमका केन्द्रीय नेता सत्यनारायण यादवज्यू हुनुहुन्छ अहिले हामीसँग र उहाँसँग हामी विशेष कुराकानी गर्नका लागि सम्पर्क गर्ने प्रयास गरिराखेका छौँ पक्कै पनि। र आज मात्रै प्रधानमन्त्री चुनाव हुँदैछ र देशले के शेरबहादुर देउवा देशको प्रधानमन्त्री हुन सक्छन् र प्रश्नहरू तेर्सिएका छन् र हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी पनि गरिरहेका छौँ। र तपाईँहरू सबैजना विश्वभरबाट हेरेर सहयोग गरिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै अहिले कार्यक्रमबाट म बिदा चाहन्छु। हस्त नमस्कार, जय नेपाल।